ल हाम्रो झोल रेडी। हेलो साथीहरू, स्वागत छ हजुरलाई फेरि पनि मेरो अर्को ब्लगमा। आज चाहिँ हामी 3 दिनको लागि चाहिँ भारी कसेर चाहिँ क्याम्पिङ जाँदैछौँ साथीहरू। अगाडिको दृश्य देखाउँदै देखाउँदै हजुरहरूलाई लिएर जानेछु। यसपालि पनि हजुरहरूले मेरो भ्लग इन्जोय गर्नुहुनेछ है त। अहिले चाहिँ हामी यहाँ बिचको छेउमा आइपुगेछ। हेर्नु नि, मजाले यो घर बनाएको। पहिले पहिलेको मान्छेले यसरी घर बनाएर बस्थ्यो अरे। हेर्नु नि, यहाँ सबै यो बगरमा यस्तो यो दाउराको सानो सानो टेन्ट जस्तो घरहरू बनाएर बसेको छ नि। यहाँ छ, पर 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 सबै खेल्ने बनाएको होला रमाइलोको लागि नानीहरूलाई। यस्तो छ। यहाँबाट पस्ने हेर्ने, यहाँ चाहिँ पार्क छ होइन, साइडमा टोइलेटहरू, पब्लिक टोइलेटहरू। अनिखेर हेर्नु नि, यहाँसम्म पानी आएको छ अहिले बगेर परसम्म पुगेछ। यस्तै यहाँदेखि लिएर पर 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 सट्टै। ल है साथीहरू, अहिले चाहिँ हामी क्याम्पिङ ग्राउन्डमा आइपुगिसकेको छौँ। अब चाहिँ हाम्रो टेन्ट लाउने तर्खर हुँदैछ। हाम्रो टेन्ट चाहिँ बनिन थालेको छ। यहाँदेखि सुरु भएको छ है। हाम्रो किचन चाहिँ यहाँनिर छ है। किचनमा खटिनु भएको छ हाम्रा महिला दिदीबहिनीहरू। पुरुष वर्गहरू चाहिँ यता हुनुहुन्छ, टेन्टतिर टेन्ट बनाउँदै हुनुहुन्छ। यस यहाँनिर। ल, हाम्रो चाहिँ किचन यहाँ छ है त साथीहरू। साग रेडी छ, आलु। दिकुमायाले यहाँ के गर्दै हुनुहुन्छ? अदुवा, आगो बल्दैछ उता। ल, लगभग हाम्रो टेन्ट चाहिँ भइसकेको छ। यहाँ चाहिँ हाम्रो खोइ चलाउने चलाउने। यहाँ हाम्रो अब आलु, मटर, चना अनिखेर उसको के को गरे, गुन्द्रुकको झोल पाक्दैछ। गुन्द्रुक लाउँछौँ हामी, तर पहिले यहाँनिर यो चना र मटर लाउँछौँ है। थोरै थोरै हेर, एक दुईवटा फाटा फुटा फाटा फुटा होस् क्या, के अरे यसमा भागमा।
यति झोलले पुग्छ?
फुल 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 लाउने हो। फुल फुल। यहाँ हाम्रो लगभग तयारी भइसक्न लागिसक्यो। अलिअलि ब्राउन होस् न। ल, हाम्रो झोल रेडी। बडङ डङ उम्लेको छ नि हौ।
कति मिठो भयो।
मिठो भयो? चाखेको हुनु नि।
टमाटर अलि अगाडि लाउनु पर्थ्यो नि।
यहाँ त यस्तो दामी।
एउटाबाट गर न, सेन्ड गर्दा हुन्छ हौ।
ल, यस एउटा गर्नु त। ल लु ल।
रास भयो, एकदमै धेरै भयो। ल साथीहरू, खोर्सानी।
यहाँ टेन्ट लाउँदा लाउँदा एकदमै होइन गलेर चाहिँ आत्तिरहनु भएको छ खाना खानेहरू चाहिँ।
त्यहाँ राख न, अचार आफै खान्छ।
ल सब्जी मलाई यहाँ।
What is good ए
झोल झोल।
एकदम दामी।
यो चाहिँ एकदम झुसी खानुपर्छ, झुसी। गर्मी महिनामा झुसी खानुपर्छ।
सानो
एकदम राम्रो हुन्छ।
के त निहुर्यो हो त यो नि?
खोइ निउरी जस्तो छ।
हो नि। होइन।
होइन होइन, खाने त होइन।
ए होइन रहेछ नि।
ल हामी चाहिँ यहाँ बेलुकाको खानासाना खाएर चाहिँ बिच घुमौँ भनेर आउँदैछौँ। ल बिसाउने ठाउँ पनि रहेछ यहाँनिर।
तिमी त्यो जुत्ता लिनु धुनु गएको रे?
हँ?
त्यो जुत्ता त नुनालामा धोयो भने त सबै सेतो पर्ने बिग्रियो नुनले।
खोइ हेरौँ अब कस्तो छ त्यो पानी।
बरु
ल पानीको छलको डङ्की आइरहेको छ, हेरौँ। Let's see. राम्रो छ हौ बिच वाक त।
मेरो घुँडा दुख्नु थालेछ हौ यो गोडा यो के गर्नु?
अँ कति भयो अहिले बेलुकाको?
8, 8:30 भयो।
आम्मामा 8:30 भयो, तर उज्यालो देखिन्छ है।
8, 8, 1, 1 कति कति कति
पछि त 8:30 बजी त एक निन्द्रा पाकिसकेको हुन्छ क्या।
हामी
अहिले चाहिँ यस्तो उज्यालो।
तिमीहरू तिमीहरू तिनजना कहाँ गयो भने रे? ऊ रहेछ आज काममा।
आज ऊ रहेछ। ल
ओइ बिचमा बाटो लगाएको रहेछ त होइन?
वा है बिच त। हँ
आमामा
के हो त्यो परको त है? ओ त्यो
गाह्रो जस्तो के हो?
आकाशमा आधी जुन तर देखेको छैन है।
आई ए मेरो सेतो जुत्ता हेर त, यो के हो यो?
ए कस्तो भएछ?
होइन यो मेरो सेतो जुत्ता के भएर कालो भएको?
अरू पनि आउनुभएको थियो होइन बिच घुम्ने? अरू त कता जानुभयो? केटापाटी त छैन त।
अरू त सबले चप्ली फलाम फलाम लगाएर आएछ, आफ्नो त खै।
अँ ल अब हामी एकछिन यो बिचको अवलोकन गरेर चाहिँ फेरि हामी टेन्टतर्फ जानेछौँ। रमाइलो छ है यतापट्टि, केटीहरू सबै आउँदै हुनुहुन्छ। ल केटीहरू चाहिँ बिच हेरेर फर्किसक्यो, अब केटाको टर्न छ है त।
भाउजू भन्नु
अनि के जु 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 भन्छ, कोही निस्किँदैन हिँडेको नि।
अनि जाउँ भनेको त म पनि गएको।
सबैलाई जाउँ भनेको।
अब केटीहरू होइन आइसक्यो, केटाहरू फेरि जाँदैछ।
अघि अघि उडाएको रहेछ। मातेर
ल कति बजी भयो निर्मा ए मेनुका?
मन्तालाई यता बिचमा लाँदैछ। माऱ्यो मन्ताले।
अँ अब हेर्नु त 9 बजी पनि यतिको छ है।
सबैलाई जाउँ जाउँ भनेको नि भन्नु त।
त्यो भित्र थियो क्या म्याट।
ए मेरो नि घडी चाहिँ हातैमा छ त, किन अरूलाई सोध्दैछु? ल अहिले चाहिँ हामी टेन्ट आइपुगेका छौँ। ल हाम्रो ग्याङको चाहिँ टेन्ट यहाँ छ है साथीहरू।
कस्तो डरलाग्दो रुख हेर्नु।
सबै गाडीहरू यता छ, टेन्ट उता छ होइन। मैले चाहिँ गाडी यहाँ बाटोमा राखेको छु, यहाँ छ है त।
यहाँ भिडियो गरिरहेको छ, भिडियो।
भिडियोमा केही सुनेको छैन।
आइए आइए भनिदिएको।
ल अब यतिभरिमा कसको टेन्ट राम्रो छ है?
मेरो पर्स त मैले गाडीमा छोड्यो हुन्छ होला नि।
कसको टेन्ट राम्रो छ हेरौँ त।
ब्युटिफुल टेन्ट त यहाँनिर।
त्यही त यहाँ चाहिँ कस्तो राम्रो लाग्यो यो टेन्टको डिजाइन। यहाँ हाम्रो मामाको, यहाँ हाम्रो मणिकुमार ज्वाइँको होइन। यहाँ को को हुनुहुन्छ यतापट्टि थाहा छैन, टेन्ट मात्रै थाहा छ होइन। यो सबै बुढाबुढी रहेछ यहाँनिर। हाम्रो किचन छ यहाँनिर, बर्बाद छ किचनको।
कम गइरहेछ फेरि।
सबै यहीँ। भन्नु होला कुन टेन्ट चाहिँ हाम्रो राम्रो छ यहाँनिर।
यो दैला लगाउनु पर्दैन, सबै किरा पसाएन तिमीहरूले।
यहीँ 1 2 3 4 5 6 होइन, 6 7 8 8 9 10।
रोलै छैन उता। कसलाई?
आमामा 10वटा पो रहेछ त हाम्रो टेन्ट त।
सबैलाई आफ्नो टेन्टमा लाउँदा हुन्छ क्या, हग्नु गएपछि मुत्नु गएपछि लाँदा हुन्छ नि।
यसपालि चाहिँ हाम्रो पब्लिक टोइलेटमा टोइलेट पेपर रहेनछ हाम्रो छिमेकी पर। ल है साथीहरू, आजको भिडियो यति नै थियो। हजुरहरूले हाम्रो भिडियोलाई इन्जोय गर्नुभयो होला भन्ने आशा गर्दछु। ल है साथीहरू, बाई बाई आजलाई।